हेलो एभ्रिवान, म सुत्नुभन्दा पहिले एउटा थट आएको थियो, भिडियो बनाउँ सोचेँ। अब भिडियो बनाउँदा बाहिर जाउँ भने मच्छर एकदम धेरै छ, त्यही भएर आज बेडमै बनाएँ। अनि आज मैले एयरपोड युज गरिरहेको छु। आवाज कतिको आउँछ खै खासै मैले यसलाई युज गरेँ होइन रेकर्डिङको लागि, त्यही भएर अलिकति सायद नोइज बढी हुन्छ होला, let's see, तर पनि आवाज चाहिँ सुनिन्छ होला भन्ने आशा गरेको छु। ओके, म के भन्नको लागि भिडियो बनाएको भन्दाखेरि लाइक अब आज मेरो बर्थडे थियो, बर्थडे, अनि दाइले पोस्ट हाल्नु भएको थियो कि ह्याप्पी बर्थडे मेरो प्रिय भाइ भनेर। अनि त्यहाँको कमेन्टमा लभ प्रायःले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर लेख्नु भएको थियो। सो मैले चाहिँ लभ रियाक्ट गरिरहेको थिएँ सबैकोमा। अनि त्यसपछि मैले एउटा कमेन्ट भेटेँ कि that was too funny and serious के, होइन एकदम खतरा। सुरुमा एकदम फन्नी लाग्यो, लाइक त्यसमा रिप लेखेको थियो कि आरआइपी, लगभग लाइक 10-15 सेकेन्ड म हाँसेँ कि आफैभित्र बाहिर पनि हाँसेँ। अहिले पनि हाँसो लागिरहेको छ त्यो रिप कमेन्ट देखेर कि ह्याप्पी बर्थडे हालेको रिप लेखिदिएछ कि। अब नर्मल्ली मान्छेलाई अब त्यो कमेन्ट डिलिट गरौँ अथवा त्यसमा के किन लेखेको यस्तो भनेर रिप्लाई गरौँ अथवा त्यो मान्छेलाई गएर के यस्तो गरे भनेर मेसेज गरौँ भन्ने टाइपको भाइब आउँदो। मलाई चाहिँ सुरुमा एकदम फन्नी लाग्यो है, हाँसेँ मैले त एकदम, अझै हाँसो रोकिरहेको छैन है, सम्झी सम्झी हाँसो आइरहेछ। सुरुमा त हाँसेँ, अहिले पनि हाँस्दैछु। अनि अर्को कुरा सिरियस पनि लाग्यो कि, सिरियस किनभने प्रायः फन्नी कुरामै सिरियस हुन्छ कि फेरि लाइफमा। सिरियस किन भन्दाखेरि हुन त त्यो पनि त रियालिटी हो नि त होइन, कुनै दिन मेरो फोटाको तल रिप लेख्ने दिन पनि त आउँछ नि त। अब त्यो आज अहिले पछि भोलि अब त्यो कहिले हुन्छ भन्ने कुरा त थाहा छैन नि त। तर उहाँले जस एउटा सही कुरा त गर्नुभयो नि त, झुट कुरा के हो र होइन। तर त्यो सत्य त हो नि त, ढिलो चाँडो फिक्स केही छैन। यति हो कि उहाँले अगाडि नै जनाइदिनु हो कि बी केयरफुल बेटा, तँ मर्नेवाला है। मतलब यो त साँचो कुरा हो नि त होइन, किनकि साँचो कुरा तितो भए पनि सम्झाइदिने मान्छे चाहिँ भगवान् नै हो कि। त्यही भएर त्यो कुरा एकदम सिरियस लाग्यो र मलाई एकदम मन पर्यो। त्यही भएर मैले त्यो कमेन्टमा चाहिँ लभ होइन केयरवाला रियाक्ट हाने कि। सो नाम चाहिँ मैले खोइ ठ्याक्क गेस गरिनँ, अहिले त लाइन नै गएको। सो त्यो कमेन्ट चाहिँ ट्याक्क अब एउटा हुन्छ नि मेमोरीमा आइरहने भयो। Just that was serious and very beautiful. त्यसले चाहिँ एउटा फ्युचर पनि हुन्छ नि देखाउँछ कि, लाइक हुन्छ नि एभ्रिडे मान्छेहरूको डेथ भइरहेछ, बस एक्सिडेन्ट what ever होइन, धेरै तरिकाले। भनेपछि हामीहरूलाई कहिलेकाहीँ हामी मर्छौँ भन्ने कुरा सम्झाइदिने मान्छे पनि त चाहिन्छ नि त, किनकि हामी सधैँ बाँची त रहँदैनौँ। भनेपछि so every day we need someone who could remember us कि हामी मर्नेवाला छौँ, this body is temporary. So त्यही भएर एकदम enjoy every moment, so live in the present moment भनेर एउटा टिच गर्ने, एउटा लेसन दिने एउटा पिपल त चाहिन्छ नि त होइन। मान्छे यत्रो मरिरहेको छन् तर पनि लास घरकै अगाडि गइरहेछ, आँखाकै अगाडि गइरहेछ, तर पनि त मान्छेले जीवन जिउने कला सिकिरहेन नि त। अझै पनि यो संसारमै होइन यताउता पागल बेचैन भएर छटपटी भएर भागिरहेछ। भनेपछि त्यो गलत ट्र्याक पक्र्न अझै पनि छोडे होइन। तर मृत्युले त केही हदसम्म ओहो हामी कतै गलत जाँदैछौँ कि होइन, ओहो मान्छेको मृत्यु त निश्चित छ, म पनि मर्नेछु र मर्नुभन्दा पहिले चाहिँ केही समय बाँचेर जाउँ भन्ने कुरा थट त आउनु पऱ्यो नि त। त्यो थट दिलाउने मान्छे एक किसिमले भगवान् नै भन्छु कि म चाहिँ। हामीलाई हामी मर्छौँ भन्ने मान्छे सम्झाइदिने मान्छे पनि चाहिन्छ कि। So I really हुन्छ नि एप्रिसिएट एन्ड धन्यवाद दिन चाहन्छु उहाँलाई। ठ्याक्क नाम चाहिँ याद भएन, धेरै धेरै धन्यवाद। र यो कुरामा एउटा कुरा जोडिहालौँ, हरेक कुरालाई हेर्ने दृष्टिकोण पोजिटिभ हुनुपर्छ अरे के हुन्छ नि, हरेक कुरासँग समायोजन गर्न सक्ने एउटा हामीसँग एउटा एबिलिटी हुनुपर्छ कि, किनकि हामी त आत्मा हो, आत्माको स्वभाव नै के हो त, एडजस्ट गर्ने, टोलरेट गर्ने, एक्सेप्ट गर्ने, त्यो त हाम्रो स्वभाव हो नि त। जुनसुकै सिचुएसनमा, एनी सिचुएसन, चाहे त्यो डेथ नै होस्, त्यसलाई एक्सेप्ट गर्ने मजाले, यो त हाम्रो क्वालिटी हो। भनेपछि यी कुराहरू एक्सेप्ट गर्नुपर्छ। केही कुराहरू भन्नको लागि भिडियो बनाएको थिएँ, भन्दा भन्दै लाइन गयो, लाइन गए पनि मैले अँध्यारो भयो नि कन्टिन्यू गरेको थिएँ, फेरि यो स्पेस कम भएर भिडियो अटोमेटिकली रोक्यो। भनेपछि ठ्याक्क भिडियो स्टार्ट गरेँ, ठ्याक्क लाइन नै आएछ। ओके, थप्नुपर्ने कुरा त्यही थप्दै थिएँ कि एउटा इक्जाम्पल छ। इक्जाम्पल चाहिँ हाम्रो एउटा गौतम बुद्ध हुनुहुन्थ्यो होइन। कुनै समयमा उहाँको चेलाले चाहिँ, उहाँको शिष्यले चेलाले चाहिँ भन्नुभएछ, गुरु अब म तयार छु यो संसार भोग्न, यो संसार जिउन म तयार छु, मलाई एउटा यस्तो होइन एकदमै हुन्छ नि टक्सिक, एकदमै त्यो हुन्छ नि एकदमै अप्ठ्यारो, एकदमै गाह्रो, खतरनाक समुदायमा, समाजमा पठाइदिनुहोस् जहाँको मान्छे एकदमै निर्दयी हुन्, हिंसालु हुन्, होइन निर्दयी हुन्, त्यस्तोमा पठाइदिनुहोस् भनेर उहाँको शिष्यले बुद्धलाई भन्नुभएछ। अनि बुद्धले पहिलो प्रश्न गर्नुभयो, यदि तिमीलाई त्यहाँको गाउँको मान्छेले गाली गर्यो भने के गर्छौ भनेर प्रश्न सोध्नुभएछ कि। उहाँको चेलाले भन्नुभएछ, ओहो यो त राम्रो कुरा हो नि होइन, गाली मात्रै गरेछन् होइन, उनीहरूले मलाई मार्न पनि त सक्छ नि त, हान्न पनि त सक्छ नि त होइन, लट्ठी लट्ठीले पिट्न पनि सक्थे नि त, किनकि त्यस्तो क्रुअल छन्, त्यस्तो रिउड छन् होइन। भनेपछि गाली दिनु के हो र यसमा, यो त नर्मल कुरा हो नि होइन। उनीहरूको मनमा जति किसिमको फोहोर थियो, विकार थियो, उनीहरूले फाले होइन, उनीहरूले गाली दिए, मैले लिँदैन होइन। गाली दिनु उनको काम हो, गाली नलिनु मेरो काम हो, लिने र नलिने त मेरो बसको कुरा हो नि त। उनीहरूले गाली दियो भन्दा म किन लिने र होइन, मलाई दिया हो र त्यो गाली, त्यो गाली त उनीहरूले जस्ट बोल्या हो, त्यो त होइन चारैतिर यो वायुमण्डलमा फैलिन्छ, त्यो मेरै कानमा मात्र होइन, होइन वरिपरिका हावाको कानमा पनि जान्छ, वरिपरिका वनस्पति, वरिपरिका किरा किर्मिला, सासाना जन्तु होइन, निर्जीव सजीव सबैको कानमा पर्छ। त्यो मलाई गाली दिया हो र? यदि ल मलाई नै गाली दिएको हो भने त्यो गाली म लिँदैन, उनीहरूले गाली दिए मैले लिँदैन होइन, उनीहरूले आफ्नो मनको विकार फाले होइन, यो त राम्रो कुरा हो त, आफ्नो मनको विकार फाले, यो त खुसीको कुरा हो होइन, I enjoy it भनेर उहाँको शिष्यले भन्नुभएछ कि। अनि बुद्ध एकदम प्रसन्न हुनुभयो र फेरि अर्को प्रश्न सोध्नुभयो, होइन तिमीलाई चाहिँ त्यहाँको मान्छेले हाने भने, पिटे भने के गर्छौ? अरे गुरु यो त राम्रो कुरा हो नि होइन, उनीहरूले मलाई मार्न पनि त सक्थे होइन, जब हाने मात्र हानेर के भयो, यो शरीर त हो त, यो शरीर त क्षणिक हो, यो शरीर मन के हो त, यो शरीरलाई दुखाउनु, यो मनलाई दुखाउनु के हो र, यो त क्षणिक चिज हो, टेम्पोररी चिज हो, यो त मेरो एउटा टेम्पोररी चिज हो होइन, यो त सत्य चिज होइन नि त, यो शरीर यो मन म होइन नि त, मलाई पिट्या छैनन् होइन, मलाई चोट पुऱ्याएको छैनन्, म त आत्मा हो, आत्मालाई कसैले चोटै पुर्याउन सक्दैन होइन, आत्मालाई कसैले मार्नै सक्दैन, न म जन्मेको थिएँ न म मर्छु। भनेपछि यो असत्य चिजलाई, क्षणिक चिजलाई हाने पनि, पिटे पनि, चोट पुगाए पनि मलाई के मतलब भयो र होइन। उनीहरूले मार्न पनि त सक्थे, तर मार्न त मारेनन्, जब पिटे, पिटेर के भयो र होइन। उनीहरूको भडास यति धेरै थियो कि उनीहरूले एक्सनमै उतारे, मलाई हाने पिटे अथवा लट्ठीले जेले हानुन् होइन, यो त राम्रो कुरा, उनीहरूले मार्न पनि सक्थे तर मारेनन् नि, कति दयालु रहेछन्, आहा हा, म उनीहरूप्रति आभारी हुनेछु भनेर शिष्यले जवाब दिनुभएछ। अनि त्यसपछि हाम्रो बुद्धजी एकदमै प्रसन्न हुनुभएछ र फेरि लास्टमा एउटा क्वेसन सोध्नुभयो, होइन यदि तिमीलाई त्यो गाउँका मान्छेहरू यति खतरनाक छन्, मैले अलरेडी भनिसकेँ, त्यहाँका मान्छेहरूले मारिदियो भने के गर्छौ? अनि उहाँको शिष्यले एकदम खुसी हुँदै हाँस्दै रमाउँदै भन्नुहुन्छ कि के प्रश्न हो गुरु, यो त धेरै राम्रो काम हो नि, होइन र? उनीहरूले मलाई मार्नुको अर्थ यो हो कि उनीहरूसँग यति धेरै पीडा, बेचैनी, छटपटी थियो कि त्यो मेरो मृत्युले गर्दा उनीहरूको त्यो बेचैनी पागलपन शान्त भयो, होइन? उनीहरूसँग यति रिस थियो अथवा म प्रति यति एकदमै हिंसा घृणा भाव थियो कि उनीहरूले यो शरीरलाई मार्दाखेरि उनीहरूको त्यो एउटा बेचैनी छटपटी गयो। भनेको यो त कसैको भलाइ भयो नि त, कसैको भलाइ गर्नुमा मेरो के जान्छ, मेरो गए शरीर जान्छ, शरीर मेरो त हो तर शरीर म होइन, होइन? भनेपछि म यो सोच्ने छु कि यो शरीरको यात्रा यतिसम्म थियो, तर मेरो यात्रा त अनन्त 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 पारसम्म रहिरहनेछ। तर यति बुझ्ने छु कि मेरो शरीरको यात्रा यहीँसम्म थियो, उनीहरूलाई म धन्यवाद दिनेछु, होइन? उनीहरूप्रति म आभारी हुनेछु, होइन? ताकि उनीहरूले मेरो यो शरीरलाई मारेर आफू चाहिँ आफ्नो भडास, आफ्नो रिस, घृणा, हिंसा चाहिँ निकाले र शान्त भए, होइन? भनेपछि म चाहिँ यसमा उनीहरूप्रति धन्यवाद हुनेछु, thank you भन्नेछु भनेर शिष्यले यस्तो जवाब दिनुभएछ। अब यो सुनिसकेपछि बुद्ध त एकदमै प्रसन्न हुनुभएछ। अनि गुरु बुद्धले भन्नुभएछ, बाबु लौ तिमी पर्फेक्ट भएछौ, अब तिमी स्वर्गमा जाऊ, नर्कमा जाऊ, जुन गाउँमा जाऊ, तिमीलाई कसैले मार्न सक्दैन, तिमीलाई कसैले चोट पुर्याउन सक्दैन, तिमी जाऊ, जस्तो सुकै खतरनाक भए पनि अब तिमी झेल्न सक्छौ, मैले बुझिहालेँ, तिम्रो लागि यो संसार केही होइन, तिमी संसार भोग्न रेडी छौ, जाऊ भनेर भन्नुभएछ कि। योबाट पनि त धेरै कुराहरू सिक्न सकिन्छ नि त, होइन, यो कहानीबाट। र एउटा कुरा अनि थोरै लास्टमा भन्न मन लाग्यो, जस्तो अब यति धेरै कुराहरू सिकेपछि यो संसारमा जान सकिँदो रहेछ, लड्न सकिँदो रहेछ, यो संसारमा जे कुराहरू पनि खुसीले आनन्दित भएर फेस गर्न सकिँदो रहेछ। तर हामीलाई यो कुरा फेस गर्न सिकाउने चाहिँ कसले? त्यो सिकाउने पनि त एउटा मान्छे हुनु पर्यो नि त, होइन? यत्रो संसार छ, होइन? हामी 5-6 वर्ष, 4-5 वर्षको भए हुन्छौँ, स्कुल हालिदिन्छौँ। हामीले जब हामीले आफ्नो मन के हो, शरीर के हो भन्ने कुरा थाहा पाउँदैनौँ, त्यति बेला हामीले संसारमा फालिदिन्छन्। भनेपछि त्यो त गाह्रो काम भयो त, होइन र? त्यो अब पेन भन्या के हो थाहा छैन, होइन? कापी भन्या के हो, कसरी लेख्ने भन्ने थाहा छैन। त्यसै त्यो इक्जाममा पेन दिएर पठाइदियो भने त्यो मान्छेले के लेख्ला र? उसलाई पेन भने थाहा छैन, कसरी लेख्छ कि थाहै छैन, यसरी चलाउने हो कि यसरी चलाउने हो कि यसो गोलो गोलो पार्ने हो कि यो यस्तो चारकुने पार्ने हो कि केही थाहा छैन। भनेपछि त्यस्तो व्यक्तिलाई इक्जाम हलमा मजाले बाबु टप गरेर आउनु, वा खतरा सबलाई जितेर आउनु भनेपछि के गर्ला, होइन? त्यस्तै भयो क्या अहिले संसार। हामीलाई केही सिकाइएकै छैन, बुझाइएकै छैन। यो संसार त यति एक्चुअली टफ छ नि त, होइन? संसारमा त काँडै काँडा छन्, होइन? तर यहाँ केही फुलहरू पनि छन्। त्यो फुल हेर्ने कला, त्यो काँडाहरूलाई बिर्सने, काँडाहरूभन्दा पर जाने कला त सिकाउनु पर्यो नि त। तब हामीले संसारमा जा भन्थे पनि मजाले जान्छौँ। जति काँडा हामीलाई, जति काँडाले फेरि बिचमा कुरा गर्दै थिएँ, कल आएछ, डिस्टर्ब भएछ, ल फेरि सुरु गरेँ। ओके, सो अब यत्रो यो गाह्रो संसारमा पठाउँदाखेरि हामीलाई केही कुरा सिकाएर त पठाउनु पर्यो नि त। सिकाउने पठाउने कसले त, होइन? अब यो त प्राय त अब प्यारेन्ट्सले हामीलाई यो शरीर मन दिनुहुन्छ भनेपछि अफकोर्स उहाँको ड्युटी हुन्छ र पहिलो कुरा त उहाँले नै थाहा पाउनु पर्यो, होइन? यो बाहिरको संसार के हो, भित्रको संसार के हो, हामी के हो, हामी के होइन, के सत्य हो, के असत्य हो, के पर्मानेन्ट हो, के टेम्पोररी हो, यो कुरा त पहिला उहाँले जान्नु पर्यो नि त। भनेपछि प्यारेन्ट्सहरूले यो कुराहरू जान्नु जरुरी छ र यो जानेपछि बच्चालाई सिकाउन जरुरी छ, बुझाउन जरुरी छ, होइन? उनीहरूलाई जीवन जिउने कला सिकाउन जरुरी छ, होइन? यो मर्ने कला, art of dying, art of living, यस्ता कुराहरू सिकाउन जरुरी छ कि। त्यही भएर होइन, पहिला यो संसार भोग्नको लागि पहिला आफूलाई रेडी गर्ने हो कि, पहिला आफूलाई यति स्ट्रङ, क्यापेबल बनाउने हो कि यो संसार त के नर्कले पनि आफूलाई दुःख दिन नसकोस् कि, त्यति स्ट्रङ बन्यो। अनि आगोमा हाम फाले पनि भयो, होइन, पानी गहिराईको समुद्रमा हाम फाले पनि भयो, अब मलाई कसैले मार्न सक्दैन, होइन, अब मलाई कसैले दुःख दिन सक्दैन, अब मेरो चित्त दुखाउन सक्दैन, किनकि मेरो चित्तै छैन, होइन, म चित्त नै होइन, म त आत्मा हो, होइन। भनेपछि आत्मा न जन्मन्छ न मर्छ, यसको दुःख हुने स्वभाव नै छैन, होइन, भनेपछि दुःख हुने कारण नै छैन। यस्ता कुराहरू सिकाउन जरुरी छ भन्न चाहन्छु। हो, यही अन्त्यमा यही कुराहरू जोडेको। सो thank you. यही कुरामा सानो टपिक थियो, त्यसमै धेरै कुराहरू आयो, जे होस्, कुराहरू फाइदाजनक नै होला जस्तो लाग्यो। Thank you, thank you so much. अब राम्रोसँग सुत्नु होला, म नि सुत्छु। Okay, thank you, take care, see you in the next video. Take care, bye bye, good night.